पर्यटक केमा आकर्षित होलान? नेपालको सन्दर्भमा हिमाल, अग्ला अग्ला पहाड, नदी नाला, ताल तलैया, पोखरी जस्ता प्राकृतिक सम्पदाहरू। सधैँ महत्त्वमा राखिने काठमाडौं र पोखरा वा चितवन यति मात्र होइन पर्यटकीय गन्तव्य। के तपाईलाई थाहा छ पूर्वी नेपालको भोजपुर पनि पर्यटकको आकर्षण बन्न सक्छ? टेम्के मयुन गाउँपालिका वडा नम्बर 9 मा रहेको पाँचधारे पोखरीले सायदै कसैको ध्यान तान्न नसकोस्, अर्थात् कुनै समय मोहित पार्ने यो पोखरी अहिले संरक्षणको पर्खाइमा छ। ऐतिहासिक महत्व समेत बोकेको पोखरी पर्यटकीय गन्तव्य किन बन्दैन? विक्रम सम्वत 1844 सालमा मानव निर्मित पोखरी हो यो। धनगञ्ज राईले स्थापना गरेको यो पोखरी टेम्के डाँडाको काखमा छ। दृश्य हेर्नुहोस्। खोटाङ जिल्लाको सिमानामा पर्ने पाँचधारे डाँडाबाट निकै मनमोहक दृश्यहरू देख्न सकिन्छ। यो क्षेत्र नयाँ वर्ष तथा विभिन्न अवसरहरूमा वनभोजको केन्द्रबिन्दु नै बनेको छ। यस्ता धेरै पर्यटकीय क्षेत्रको प्रचार प्रसार तथा संरक्षणका लागि गुरु योजना बनाउनु पर्ने स्थानीयको माग छ। पोखरीसँगै यस्ता पर्यटकीय ठाउँहरूको प्रचार प्रसार तथा संरक्षण नहुँदा ओझेलमा परिरहेका छन्। आन्तरिक मात्र होइन, बाह्य पर्यटकका लागि पनि पाँचधारे पोखरीको प्रचार प्रसारमा आवश्यक भएको धेरैको निष्कर्ष छ। भोजपुरबाट टिभी जर्नलिस्ट दिपा न्यौपानेको रिपोर्ट।